कस्तो दामी, ओ my God.
आयो रेलगाडी, रेलगाडी चुक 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 खाइ नानु। ल नानी बाबुहरूको रेलगाडी यो चाहिँ एक फनको भाटभटेनि घुमाउँदो रहेछ, गजब लाग्यो।
अब चाहिँ हामी खाना खाल्यौँ, हाम्रो टाइम छैन, अब घर जानुपर्छ फेरि। ल अब चाहिँ हामी चाहिँ यो लक्की के अरे अब के के पाउँछ यहाँ थाहा भएन। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ मैले मेरो नम्बर र नाम यहाँ लेखेर हालिदिइरहेको छु। अब हेरौँ लक्की डो यो चाहिँ अब यहाँ के पर्छ पछि फोन आउँछ अनि फेरि अब जुरेछ नि भाटभटेनि हामी फेरि आउँछौँ।
फुटबलहरू पनि छ। ल गाडीहरू नानीहरूको, नानी बाबुहरूलाई चाहिँ यहाँ टन्नै बाइक पनि रहेछ। ओहो हाम्रो भान्जी जस्तै देख्छु तपाईँ, आए आफ्नै मान्छे रहेछ हौ। हेर्नु त हाम्रो भान्जी हुनुहुँदैछ धरानको भाटभटेनीबाट इटहरीको भाटभटेनीमा आउनुभएछ है, ट्रान्सफर हुनुभएछ, खुसी लाग्यो। अब बिस्कुटहरू हेरौँ होइन, हाम्रो पिङ्कीलाई मनपर्छ, पिङ्की र मटुलाई बिस्कुट लगिदिनुपर्छ। ओहो, यो कस्मेटिकको सामान किन्दैछु।
ल हामी चाहिँ यहाँ हेरेको छौँ, मेरो छोरीले हेरिरहेको छ अझै पनि। अब यो चाहिँ साडीमा कुर्तामा एकदम राम्रो देखिन्छ, पार्टीमा वाउ कस्तो मजाको छ। साइडमा हेर्दैछु। म मेरो टाउकोमा यस्तो ठुलो लाग्यो भने त म त टाउको दुखेर मर्छु। ल दुईवटा अब किन्यौँ, एउटा दिदीलाई एउटा बहिनीलाई। ल फाइनली अब हामी निस्क्यौँ।
अहिले चाहिँ विशेष गरी हामी इटहरीको भाटभटेनीमा आएका छौँ। इटहरीको भाटभटेनी चाहिँ एकदमै चोखो छ, जेनजीको आन्दोलनमा केही पनि भएन, एकदम खुसीको कुरा हो, त्यही भएर हामी आएको छौँ। अब हामी के के किन्छौँ, यहाँ के के छ कस्तो छ हामी जानकारी दिनेछौँ। यस्तो गिलास यस्तो दामी। ओहो। हेर्नु। घुमन। शिवाजी शिवाजी। ओहो। आमामामा। दर्शकवृन्द, अहिले चाहिँ हामी धरानबाट आएका छौँ यो इटहरीको सुपर भाटभटेनीमा। हामी अब यहाँ सपिङ गर्नेछौँ, विशेष गरी चाहिँ मेरो अहिले चाहिँ हामी इटहरीको भाटभटेनी आइरहेको छौँ। विशेष गरी यहाँ मेरो छोरी छिन्।
ल अब चाहिँ हामी धरानदेखिको इटहरीको भाटभटेनीमा आइरहेको छौँ। यता मेरो छोरी, विशेष आज छोरीलाई सपिङ गराउन ल्याइरहेको छु। उसको माग अस्तिदेखिको थियो, अनि त्यो भएको हुनाले। हाई हेलो, अहिले हामी इटहरीको भाटभटेनीमा आइरहेको छौँ। धरानको भाटभटेनी चाहिँ अब अहिले छैन, जेनजीको आन्दोलनमा सबै जलेर खरानी भयो, त्यसलाई अब फेरि बनाउँदैछ, पछि अब बन्ने नै छ भनेदेखि। अहिले चाहिँ विशेष गरी हामी इटहरीको भाटभटेनीमा आएका छौँ। इटहरीको भाटभटेनी चाहिँ एकदमै चोखो छ, जेनजीको आन्दोलनमा केही पनि भएन, एकदम खुसीको कुरा हो, त्यही भएर हामी आएको छौँ। अब हामी के के किन्छौँ, यहाँ के के छ कस्तो छ हामी जानकारी दिनेछौँ। आउनुहोस् अगाडि बढौँ। अब लिफ्टबाट जाने हो, लिफ्टमा चाहिँ मलाई ल अब चाहिँ यसरी लिफ्टबाट जानुपर्ने हुन्छ।
जाने हो?
अँ जाउँ न त। ल अब हामी यसरी जाँदैछौँ लिफ्टमा, यसरी। अनि मलाई चाहिँ लिफ्टमा डर लाग्छ नि त, त्यो भएको हुनाले यता मेरो छोरी। ल नानीलाई मजा आइरहेछ। सानो हाई, यता माथि। ल नानीले पनि डर गरिरहेछ लिफ्टमा जान। अनि यसरी हामी जाँदैछौँ। म चाहिँ एकदमै डर लाग्छ कि लिफ्टमा चाहिँ। उहाँ बहिनीहरू हुनुहुन्छ, जाने भन्नुभयो, अनि जाउँ न त भनेर हामी गयौँ। यता मेरो छोरी। ल फाइनली हामी आइसक्यौँ इटहरीको भाटभटेनीमा। ल फाइनली आइपुग्यौँ। अब हामी सपिङ कुनतिर जान्छौँ? ल यता त खाली रहेछ, यता खानेकुरा रहेछ, यस्तो छ। अनि अहिले चाहिँ छोरीसँग ल हामी जाँदैछौँ। यस्तो छ हेर्नुहोस् त। ओहो हो, ल पुरै ओपन खाली छ।
मैले चाहिँ यहाँ यत्रो ठुलो ब्याग बोकिरहेको छु। यहाँ पनि लिफ्ट छ, तर हामी यता चाहिँ हिँड्दै विशेष चाहिँ हामी आज जुत्ता चप्पल किन्न आएको छौँ। मेरो छोरीले देखेको छ अरे खै अनलाइनमा। ल त्यो बहिनीहरू त उताबाट फेरि झऱ्यो नि त। जुत्ता पसल छ यता। जुत्ताको कपडाहरू पनि हेर्ने। अब हेरौँ, यहाँभरि पनि हामी झर्न सक्छौँ। म चाहिँ फेरि इमाको डरकुटी छु क्या तल जाने। यता चाहिँ तल आउने। ल ओ कस्तो छिटो छिटो हिँडेको हामी त। ल हामी पछि भित्र हामी पसाउँ। फाइनली। ओहो, अन्त ब्यागहरू पनि रहेछ। ओ my God, कस्तो राम्रो है। मलाई चाहिँ यो क्या कस्तो दामी लागेको। ओहो वाउ, कस्तो दामी पनि, कस्तो मजाको नि। मेरो छोरीलाई चाहिँ यो मन पर्यो, मलाई चाहिँ त्यो मन पर्यो। अनि ब्याग चाहिँ मैले बोके जस्तो छ भने चाहिँ किन्ने हो र छैन भने चाहिँ अब घरमा किन्ने हो। कस्तो छ। कस्तो फेरि गर्मी क्या, यता आँखै पोलो। ल हेर छोरी, ए तैँले भने जस्तो है कस्तो रहेछ। यो चाहिँ उसले एउटा धरानको भाटभटेनीमा किनेको थियो क्या, कति 3 वर्ष खबै छोरी। त्यो चाहिँ अहिले फाटेको छ। अनि त्यो भएको हुनाले गर्दा नि उसलाई त्यही खालको चाहियो अरे। भाटभटेनीमा चाहिँ अब कस्तो राम्रो पाउँछ क्या, एकदम ओर्जी हुन्छ नि। ए हेर त, ल हेर, ल चोइस। अब उहाँ धरानदेखि आइरहेछ अब जुत्ता किन्नुकै लागि, जुत्ता र चप्पल। अब हेर रोजी हेर, दिनभरि हेर, केही भन्दिनँ म। अनि त्यहाँपछि हेर चाहिँ म अब हामी हेर्छौँ पहिला, अनि तपाईँलाई देखाउँछु। कालो लाउने बानी भएर कि सब। ल हेर, म यो साइडमा हेर्दैछु। ल म चाहिँ किन्ने होइन, छोरीलाई चाहिँ किन्ने हो। त्यो भएको हुनाले गर्दाखेरि मलाई पनि मन पऱ्यो भने चाहिँ किन्ने। कस्तो मजाको रहेछ है यो। मेरो खुट्टालाई पनि ठ्याक्क हुने रहेछ, दामी लाग्यो। पछि आउनुपर्छ किन किन्ने यो कति
घर बस्नु
रहेछ, कति रहेछ?
2900 छ त।
2900। कति प्राइस? सानो हुन्छ कि मेरो त आँखै देख्दिनँ। 2900। यता चाहिँ कुर्ता साडीको लाइन हो। त्यस्तो रहेछ। खासै चित्त बुझेन। बल्ल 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 एउटा एक जोड चाहिँ लियो छोरीले। अब अर्को जोड फेरि हेर्ने भन्दैछ, अर्को जोड चाहिँ खुल्ला लिने अरे। एकदम राम्रो रहेछ त, लाउ त।
ए 36 को भने चाहिँ ठिक्क हुन्छ कि मलाई, केही गर्नु पर्दैन।
यो पनि राम्रो देख्ने रहेछ त, यो पनि लैजाउँ न त। ल हामी चाहिँ यहाँ हेरेको हेरेको छौँ। मेरो छोरीले हेरिरहेछ अझै पनि। अनि एक जोड चाहिँ लिइसक्यो, अब अर्को जोड लिनु बाँकी छ। अब अर्को जोड चाहिँ कस्तो खालको लिन्छ थाहा भएन।
यो चाहिँ हामीलाई हुने रहेछ चिटिक्कैको। यो चाहिँ साडीमा कुर्तामा एकदम राम्रो देखिन्छ पार्टीमा। वाउ, कस्तो मजाको रहेछ। यसको प्राइस चाहिँ कति रहेछ हेरौँ। म फेरि यस्तो देख्दिनँ कि, यस्तो नदेख्ने कि। त्यति ठुलो छ। ल, अब म 5 इन्च अग्लो हुन्छ होला हौ है। तर नि खुलेन हौ। चाहिँ बरु राम्रो देख्छ कि।
एउटै साइज हो।
अब यहाँ चाहिँ यो पिन हिल ट्राई गर्दैछिन् छोरीले। अब हेरौँ हो। भयो ल, आऊ। ल, रेडमा गर्दैछ। ट्राई। अच्छा, अलि पेनमाथि उचाल्न। उसमा कुर्तामा चाहिँ राम्रो रहेछ। यता अघि हेरेको त होइन। ए हो, त्यता हेर्नु, यता चाहिँ नानीहरूको रहेछ। कस्तो मजाको नानीको जुत्ता। त बच्चाको पनि देखाइदिएको नि त। टाइट यस्तो लाने हो यो खालको।
धेरै झिलो।
चाहिँ फेरि यो खालको हेर्दैछिन् मेरो छोरीले चप्पल। अघि चाहिँ जुत्ता अब किन्यो, अब चाहिँ यस्तो राम्रो देख्यो। यो लाउँदै हो। म त जुत्ता त कालै मात्र मनपर्छ। यहाँबाट चाहिँ कस्तो राम्रो। अरू हेर न त, अरू पनि छ त। दररोज सपिङ हुँदैछ मेरो छोरीको आज। आमा चाहिँ हेरेको हेरेको मात्रै हो। छिटो हेरौँ है, अर्को ठाउँ पनि जानुपर्छ हेर्न। कुन कलरले म्याच गर्छु भनेर हेर्दैछिन् छोरीले। दुइटै राम्रो देख्यो अन्त है, कस्तो राम्रो देख्यो। आफूलाई कुन मनपर्छ त्यसले जाऊ। ठुलो पनि रहेछ। जुत्ता कालो भयो, यसलाई जाउँ न त ल, एउटा उयो ब्राउन कलरको है। कति रहेछ प्राइस हेर।
1300, 1400।
जुत्ता पनि कालो छ, त्यो पनि कालो छ। यो लगाइराखे पनि होइन।
1400।
1400 भए पनि मजाले खप्छ नि त। मिलाने होइन, बहिनीलाई प्याकिङ गर्नु लाउँ हो। अर्को चाहिँ के कति जोर लानु आँट्यो हौ? आम्मामामामा, यसले त भाटभटेनि सबै उठाउनै पऱ्यो क्या। राइट, ल अब यता।
ल ल ल, भोलि आउँछ।
सेम रहेछ तेरो घरको जस्तो है। त मजाले खप्छ क्या, एकदम राम्रो हुन्छ। यस्तो ल खप्छ मजाले। ए ऊ त्यो पनि रहेछ त त्यहाँ पनि। यो पनि राम्रो रहेछ है।
मुस्कानलाई।
हुँदैन मुस्कानलाई। हुन्छ मुस्कानलाई लिएर जाउँ भने फेरि फिर्काउन आउनु, यहाँ फेरि फिर्काउनु मिल्दैन नि त। त्यो भएको हुनाले गर्दाखेरि बोकते।
अलिकति थोरै मात्रै रहेछ। यही चाहिँ त म फोटो खिचिदिन्छु नि आफै चोइस हो। सुरालहरू माथि होइन, उता होइन हो, आधा हो। ए त्यसरी यस्तो पाराले हो। ल फाइनली यो चप्पल भयो। अब भइसक्यो होइन? ल होइन खै बहिनी उहाँ हुनुहुन्छ। ए यो काउन्टरमा हजुर अघि एक जोर पनि उता, हजुर अघि एक जोर। ए हो ल आऊ लिएर अब उता जाउँ हेर्नु ल। ल अब फाइनली मेरो छोरीको जुत्ता अनि चप्पल चाहिँ भइसकिसक्यो दुई जोर। अब म के किन्ने? अब मेरो पालि होइन, यस्तो मात्रै हेर्दा हेर्दै हेर्दै जुराबहरू पनि रहेछ। ल जुराब लाने? जुराब त छ हौ, के लाने? टन्नै छ, लाने हो बोक जुराब। कति प्राइस? 135 रहेछ। हुन्छ ल ठिक छ। ल जुराब चाहिँ नलिने अरे मेरो छोरीले। अब हामी पर जाउँ। मेरो त आँखा तिरिमिरी भइसक्यो। आमा इटहरीको भाटभटेनीमा विशेष हामी सपिङ गर्दैछौँ। आज 10वटा काम छोडेर मस्ती हुन्छ रहेछ। कस्तो दामी गाडीमा झुन्डाउनु हुन्छ क्या। ओहो वाउ कस्तो दामी देख्यो। ओ my God, यो कालो लगाउ त दामी देख्यो। कस्तो देख्यो?
ठिकै डल्लो
डल्लो देख्यो मलाई छैन है। यसले त्यसले त झन् राम्रो देख्दैन, त्यसले छोड्दैन, यसले छ होला बरु। यो पनि डल्लै देख्छ होला है, डल्लै देख्यो छैन है मलाई। ए किनिन। फर्सी भने जस्तो यो क्यापले चाहिँ भरे सुहाउँछ। फर्सी भने जस्तो देख्यो। अब चाहिँ हामी कपडाहरू हेर्छौँ। के गरौँ, मलाई त हिजो आज कुनै कपडा पनि हुँदैन हौ, मोटाएर गाह्रो छ। यहाँ चाहिँ ऐना पनि रहेछ यत्रो ठुलो। म मेरो अनुहार त आज त कस्तो देखिरहेछ। यो कति आशा हेर त यो कतिको छ। ल अब चाहिँ के रेको जाउँ अब उता हेरौँ न के छ पल्लो साइडमा, खासै उ लागेन। सोचेको जस्तो अलिक रहेनछ होइन। सर्ट सर्ट यति मात्र रहेछ। ल फाइनली यति नै होला अब आजको यति नै होला। जेन्ट्सको रहेछ होलीको, अब आउनु भोलिको भयो। ल अब हामी फाइनली अब यहाँबाट निस्किनु लाग्यौँ। अब पे गर्ने।
पर लागिसक्यो। ल फाइनल भयो। अब हामी यहाँ के गर्छौँ? बलहरू रहेछ, बास्केटबल, यहाँ माथि फुटबल, बास्केटबलहरू पनि छ, बास्केटबल दामी दामी छ।
फुटबल, बास्केटबल।
यस्तै छ ल। हामीले यहाँको चाहिँ केही पनि ल्याउन, किनभने हामीलाई आवश्यक छैन होइन। अब छोरीहरूले किन भन्यो भने उनीहरू अब खेल्दैन। जस हामी अब निस्क्यौँ फेरि। ए अँ ल गाडीहरू नानीहरूको, नानी बाबुहरूलाई चाहिँ यहाँ टन्नै बाइक पनि रहेछ।
येल्लो लाइनको घेरा।
ल हामी चाहिँ अब आजको हाम्रो सपिङ सकेको छ। ल छिरौँ न है अलिकति के के छ ल।
के छिर्नु उताबाट?
अब हामी खाद्यान्न हामी झरिसकेका छौँ। ओहो एभोकाडो रहेछ हौ, लानुपर्छ। हजुर ल खै ए ल अब चाहिँ हामी यता पस्छौँ। हाम्रो भान्जी जस्तै देख्छु त हौ। ओहो हाम्रो भान्जी जस्तै देख्छु त भाइ। आए आफ्नै मान्छे रहेछ हौ। हेर्नु त हाम्रो भान्जी पो हुनुहुँदैछ धरानको भाटभटेनीबाट इटहरीको भाटभटेनीमा आउनुभएछ है, ट्रान्सफर हुनुभएछ।
भाटभटेनीमा ट्रान्सफर भएको।
खुसी लाग्यो। अघिबाट मैले सम्झिरहेको थिएँ तपाईँलाई क्या, कुनमा हुनुहुन्छ कहाँ हुनुहुन्छ भन्ने मलाई थाहै थिएन यहाँ हुनुहुन्छ भन्ने। ए राम्रो हुँदैछ है। आहा ठिक छ ल, खुसी लाग्यो। ल हामी ऊ छोरीलाई घुमाउनु लिएको क्या, अन्त अस्तिको दिन जाऊँ भनेर है, हामी यता घुम्यौँ ल। हस् ओके। उहाँ चाहिँ मेरो भान्जी हुनुहुन्छ। उहाँ चाहिँ धरानको भाटभटेनीमा चाहिँ उहाँको जब थियो भनेदेखि त्यहाँ चाहिँ अब जेनजी आन्दोलनमा चाहिँ त्यहाँको भाटभटेनी चाहिँ जलेपछि चाहिँ उहाँ चाहिँ यता ट्रान्सफर हुनुभएको रहेछ धरान इटहरीको यो सुपर भाटभटेनीमा चाहिँ। अनि भेट भयो, खुसी लाग्यो। अनि अब हामी चाहिँ यहाँ यो के अरे के के अब बिस्कुटहरू हेरौँ होइन। हाम्रो पिङ्कीलाई मनपर्छ, पिङ्की र मट्टुलाई बिस्कुट लगिदिनुपर्छ।
त्यो लगिदिने हुन्छ टाइगर।
हेरौँ न, अनि के अरे पहिला हेरौँ न, कफी पनि लानुपर्छ।
कफी त अगाडि थियो।
यता हेरौँ न के के छ आज, नयाँ नयाँ कुरा छ कि। अब इटहरीको भाटभटेनीमा आइरहेको छौँ। कुन हो यो त मिठो हुन्छ र? फाइभ आमा फाइभ आएको यो त खतरा पिरो होला झन्।
यो
कति रहेछ खै? ओहो 3सम्म।
छैन हौ, यो पिरोवाला होइन हौ।
ए हो 3सम्मको चाहिँ थाहा छ, एकदमै पिरो हुन्छ नि त।
यो टेबलवाला चाहिँ बुलडाक आएको रहेछ हौ।
टेबलवाला रहेछ यो। ए ल अब यहाँ हेर्दैछिन् अब।
मिरिन्डा देखाउनु न।
ल यस्तो खान्छ मेरो छोरीले चाहिँ, खाली भातभन्दा बढी त्यही खान्छ, त्यही हेर्दैछ। ल के लाने अरू त? यहाँ आऊ त यता।
सबै थाहा हुन्छ नि।
होइन हेरेको नि त कति कति प्राइस रहेछ भनेर नि त हौ। उस्तै उस्तै रहेछ।
खानेकुरा त उस्तै होला हौ।
यो बिस्कुट कतिको रहेछ?
160।
60।
160।
यो लैजाउँ होला हौ एउटा नि, ओभर मलाई मनपर्छ यो चाहिँ।
Buy one get one.
एक पिस लैजाउँ कि अनि पिङ्कीहरूलाई अर्को लगिदिउँ न, एउटा मात्र लैजाउँ न।
Buy one get
ल चमक्कै भइसक्यो।
भिनेगर।
भिनेगरहरू रहेछ उता चाहिँ, यता त भयो। हो आज।
मेरो छोरीको चाहिँ खतरा सुपर मार्केट इटहरीको भाटभटेनीको भिजिट भइरहेछ। ल अब के छ यता? जुस के खाने? अब जुसको लाइनमा हामी आयौँ। 300 रहेछ। लाने भने लैजाऊ, कुन मनपर्छ? ओहो फ्री रहेछ एउटा सानो फुच्चे।
350 अरे एउटाको।
350। कुन फ्लेभर मनपर्छ?
ल ल ब्लूमा चाहिँ फेरि रहेन रहेछ, यसमा मात्रै रहेछ।
कुन मनपर्छ? मनपर्छ भनेर मात्रै लैजाऊ।
यो मात्रै ट्राई मात्रै गर्छु, यो 60 रुपियाँ अरे।
यो ल, मलाई त मन पर्दैन, मलाई त एक्सट्रिम मनपर्छ।
म्यागी खोइ फोटो खिच्नु त मम्मी।
ए है, यो लाइनमा चाहिँ सबै फ्रुटहरू हो, स्याउहरू। ओहो यो कहाँ 300 कति महँगो भइसकेछ अहिले त नि, 400 भन्दा भयो। डेन्जरै बढेको रहेछ त। लाने 1 किलो लैजाउँ ल। ए रहेछ कि त? ओहो मैले लाने खालको त रहेछ त। सेतो चुवाको फुलवाला हो नि त, छैन रहेछ कि त्यो हतपत नपाउँदो रहेछ हौ। छैन, धरानमा गएर किन्नुपर्छ त्यहाँ। आज ल्याउँछु भन्दै थियो भाइले। ए यहाँ रहेछ रहेछ रहेछ। ओ my God, ए रहेछ। कति? 425 रहेछ यहाँ चाहिँ। यसको उयो हेर त, डेट हेर त।
425 छ पर्छ, 2 वर्ष छ।
दुइटा लगिराख्नु ल। ल विशेष मैले हिजो खोज्दा खोज्दा नभेटेर आज यहाँ रहेछ, दुइटै बोकेँ मैले। अरू के लैजाउँ? मुस्कानले तेल भन्दै थियो। त्यो के अरे, अब हामी सेन्टहरू मात्र रहेछ यता त। सेन्ट यो कतिको थियो? यो अब अरू त के लानु? स्याम्पू त छ। तेल भन्दै थियो मुस्कानले।
वाइट नकिने लिपस्टिक के किन्छु भनेको नि।
हँ? ए खै लिपस्टिक कहाँ? अब त नुङ पालिस रहेछ। अब हामी कस्मेटिकको सामान खोज्दैछौँ। नुङ पालिस लिने? कति कति प्राइस रहेछ र?
300।
ल यो चाहिँ पिङ्की र मट्टुको लागि सानो बिस्कुट। यो चाहिँ मन पराउँछ नि तिनीहरूले। कति सानो रहेछ हौ यो त, कतिको पनि देखेको थिएन। पिङ्की र मट्टुको लागि यो बिस्कुट टाइगर। ल अब चाहिँ के रेको जाउँ अब उता हेरौँ के छ पल्लो साइडमा। खासै उ लागेन, सोचेको जस्तो अलिक रहेनछ होइन। सर्ट यति मात्र रहेछ। ल फाइनली यति नै होला अब आजको, यति नै होला। जेन्ट्सको रहेछ हो। अब भयो ल, अब हामी फाइनली अब यहाँबाट निस्किनु लाग्यौँ। अब के गर्ने, चक्कर लागिसक्यो। ल फाइनली भयो, अब हामी यहाँ के गर्छौँ किन। फाइनली अब हामी निस्किँदैछौँ जुत्ता पसलबाट चाहिँ। कहाँ पो हाल्नु भन्नुभयो त? ए यहाँ रहेछ होइन, यो बक्स, लक्की बक्स यो होला होइन, यो है। ल अब चाहिँ हामी चाहिँ यो लक्की के अरे अब के के पाउँछ यहाँ थाहा भएन। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ मैले मेरो नम्बर र नाम यहाँ लेखेर हालिदिइरहेको छु। अब हेरौँ लक्की डो यो चाहिँ अब यहाँ के पर्छ पछि फोन आउँछ। अनि फेरि अब जुरेछ नि भाटभटेनि, हामी फेरि आउँछौँ न चाहिँ अब फेरि फेरि टाइमै लाग्छ आउनु। आजको छोरीको चोइस, छोरीको विशेष भयो भनेको त फेरि अब चिम्टीको हेर्ने भन्छ त हौ छोरीले त, यस्तो चिम्टी क्लिपहरू रहेछ कि। अनि अब भाटभटेनीको चाहिँ खप्छ अरे। म त सानो मात्रै, मेरो टाउकोमा यस्तो ठुलो लाग्यो भने त म त टाउको दुखेर मर्छु। म त नलाने, मेरो छ अलरेडी। मलाई त्यस्तो चाहिँ मनपर्छ बरु सानो छिटो। दुईवटा बोक्न त, एउटा तँलाई एउटा बहिनीलाई। ल छिटो अब फेरि अझै चाहियो अरूलाई, के गर्नु गाह्रो छ हौ।
त्यो हेडफोनवाला एउटा यो होइन, यो मात्रै दिन्छु।
दुईवटा बोक्न, एउटा तल पनि छ त, ऊ तलको स्टेपमा हेरौँ। ल दुईवटा अब किन्यो, एउटा दिदीलाई एउटा बहिनीलाई। म चाहिँ यस्तो क्लिप लाउँदिनँ कि, मेरो चाहिँ टाउको एकदम दुख्छ, मलाई त सानो चाहिन्छ, मेरो यत्रो छ। यता भयो हाम्रो फाइनल। फेरि अब हामी फेरि निस्क्यौँ। एक घन्टा। ल फाइनली अब हामी निस्क्यौँ। यहाँ चाहिँ अब ल नानीहरू हेर्नु त, my God कति खुसी भएको। यताबाट जाउँ हौ, यताबाट जानु,
यता माथि जाने कि माथि हेर्नु?
माथि के हेर्ने? हाम्रो क्या यो बारी हरियो, वाउ कस्तो दामी। यता त होइन त। ल अब हामी तल फेरि झर्दैछौँ, घरि माथि घरि तल, यसरी चाहिँ आज निकैचोटि तल माथि गरिसकेको छु यसरी। ल ल अब चाहिँ हामी झर्छौँ फेरि। ओहो आज लिफ्टमा धेरै हिँडायो मलाई। यहाँ पनि झर्ने रहेछ तल, यहाँबाट झरौँ ल, केही त छैन।
अब त यहाँ खानेकुराको मात्रै त हो।
खानेकुराको पनि हेरेर जाउँ न, के के रहेछ, के के पाइँदो रहेछ, विशेष छ कि छैन। ल अब हामी यहाँ खानेकुराहरू के के रहेछ हामी हेर्छौँ। फुलहरू पनि रहेछ। अघि मैले लिपस्टिकहरू पनि देखिरहेको थिएँ। ए सिसाको ग्लासहरू रहेछ, सिसाको ग्लासहरू त नलैजाउँ होला हौ। भाटभटेनि सुपर स्टोरमा हामी भिजिट गर्दैछौँ धरानदेखिको आएर। अनि हामीले किनि चाहिँ सक्यौँ। यता हेरौँ त आज कस्तो मजाको फुल रहेछ।
इटहरीको भाटभटेनीमा चाहिँ यस्तो छ है। यता हेरेको भयो नले ल निस्कौँ है, टाइम पनि छैन हामीसँग। यस्तो गिलास यस्तो दामी। ओहो, यता के छ? यस्तै हेरेर जाउँ न। नानीहरूको खेल्ने रहेछ, नानीहरूको खेल्ने। ओहो, जाउँ उता हेरौँ। भाटभटेनि सुपर स्टोर। के लानु हौ यहाँबाट त? के लाने? नलैजाउँ। तल थिएन लिपस्टिकहरू, आइज तल हेरौँ। ल हेर्न, सबै देखाउनु अरे ओ भगवान्, मलाई त चक्करै लागिसक्यो त भाइ। छोरीले घुमाएको घुमाएको छ मलाई, आज चक्करलै लागिसक्यो मलाई। त्यसो पनि आँखा पोलिरहेको छु। ओहो, के के नकिन्छु भनेर झोला चाहिँ टन्न बोकेर आएको। अरे त अन्त यो कति प्राइसको रहेछ हौ?
14-15 हजार।
कस्तो मजाको है।
जुत्ताहरू राख्नु
कपडा राख्नु।
नलाने होइन न।
सर्प ए खतरा रहेछ सर्प। ओ यो चाहिँ के अरे ऊ रहेछ, के भन्छ, गोमन साँप।
ल
हेर्नु है, यो चाहिँ खतरा रहेछ।
अर्को चाहिँ म
खतरा खतरा। यो चाहिँ हरियो सर्प रहेछ, हरियो हरियोवाला है।
कस्तो हो मफलर।
लाउनै आएन। हो त्यसरी रहेछ। सर्प हाल्ने पो भयो त।
अब शिवजी भगवान।
शिवजी शिवजी, ओहो त्यो टिपो सर्प, सानो सर्प टिपो। तर मलाई बच्चा चाहिँ मलाई त यो चाहिँ दामी लाग्यो हौ, कस्तो राम्रो क्या।
यो चाहिँ बच्चा
ओ my God, हेर त आँखा खोलिरहेको। ए ल
नाक मेरो फोटो खिच्नु
ए ए त्यस्तो चाहिँ रहेछ, यसरी राख्ने चाहिँ रहेछ कि। अलिक तल गर्ने सर्पलाई ए ल बस। बम बम भोले। कस्तो मजा मजाको गुडियाहरू है। ओ my God, के हो यो?
यो डाइनोसोर,
ड्रागन सो, ड्रागन सो रहेछ। बक
ब्याटम्यान पहिला नि आउँथ्यो ब्याटम्यान हो
सुपरम्यान हो, सुपरम्यान। ए त्यहाँ रहेछ, ऊ यहाँ रहेछ सुपरम्यान चाहिँ, ए होइन।
यो क्याप्टेन। खिच्न
वाउ, कस्तो दामी, कस्तो दामी देखेँ। ल यो कस्तो उज्यालो राम्रो देखेको क्या।
योसँग
आमामामा, यो लाइनमा चाहिँ सबै फ्रुटहरू हो, स्याउहरू। ओहो, यो 300 कति महँगो भइसकेको छ अहिले त नि,
400।
400 भन्दा भयो है। डेन्जरै बढेको रहेछ त। लाने 1 किलो लैजाउँ ल। ए रहेछ कि त। ओहो, मैले लाने खालको त रहेछ त। सेतो चुवाको फुलवाला पनि त छैन रहेछ कि।
त्यो हतपत नपाउँदो रहेछ हौ। छैन, धरानमा गएर किन्नुपर्छ। त्यहाँ आज ल्याउँछु भन्दै थियो भाइले। ए यहाँ रहेछ रहेछ रहेछ। ओ my God, ए रहेछ। कति? 425 रहेछ यहाँ चाहिँ। यसको उयो हेर त, डेट हेर त।
425 छ एक वर्ष, 2 वर्ष छ।
दुइटा लगिराख्नु ल। ल विशेष मैले हिजो खोज्दा खोज्दा नभेटेर आज यहाँ रहेछ, दुइटै बोकेँ मैले। अरू के लैजाउँ? मुस्कानले तेल भन्दै थियो। त्यो के अरे, अब हामी सेन्टहरू मात्र रहेछ यता त। सेन्ट यो कतिको थियो? यो अब अरू त के लानु? स्याम्पू त छ। तेल भन्दै थियो मुस्कानले।
वाइट
हँ?
लिपस्टिक के किन्छु भन्छ नि।
ए खै लिपस्टिक कहाँ? अब त नुङ पालिस रहेछ। अब हामी कस्मेटिकको सामान खोज्दैछौँ। नुङ पालिस लिनु? कति कति प्राइस रहेछ र यो?
300।
ल यो चाहिँ पिङ्की र मट्टुको लागि सानो बिस्कुट। यो चाहिँ मन पराउँछ नि तिनीहरूले। कति सानो रहेछ यो त, कतिको पनि देखेको थिएन। पिङ्की र मट्टुको लागि यो बिस्कुट टाइगर। ल अब हाम्रो खाना आइछ। आम्मा, यो कहिले खाइसक्ने, यति धेरै। यहाँ छोरीले चाहिँ आफै लिएर आइसकेको छ। अब यो चाहिँ आलु हो, यो त हामी घरमै खान्छौँ। यो कसले खाइसक्ने? ल मलाई पेप्सी यो चाहिँ खानु मन परिरहेको थियो अघिबाट, तिर्खा लागेर। अब चाहिँ हामी खान थाल्यौँ, हाम्रो टाइम छैन, अब धरान जानुपर्छ फेरि। एकदमै ठिकै रहेछ। यो चाहिँ आलु तारेको हो क्या, घरमा हामी तारेर खान्छौँ नि, त्यही हो। खाऊ ल, अनि जानुपर्छ है। हामीले खाजा खाइ पनि सक्यौँ। अनि यो चाहिँ अब प्याकिङ पनि, यो चाहिँ घरमा पनि नानीहरूलाई लगिदिने। अनि यो चाहिँ अब चाहिँ ल सो कस्तो लाग्यो आज भिडियो? अन्तिमसम्म हेर्नुभयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै हस्त नमस्कार। ल अब चाहिँ हामी भाटभटेनीबाट पनि बाहिर निस्किसक्यौँ है, सबै सपिङ गरेर। अब बाहिर सेलमा लागेको रहेछ। अब हामी यहाँ फोटो सोटो खिच्छौँ। आम्मामा हेर्नुहोस् त, मेरो
माइकै बन्द भएको थियो अघि चाहिँ। ल, इटहरीको सुपर भाटभटेनि।
दर्शकवृन्द, अहिले चाहिँ हामी धरानबाट आएका छौँ। यो इटहरीको सुपर भाटभटेनीमा हामी अब छु। अनि हामी सपिङ गरेर पनि निस्किसक्यौँ। ल यस्तो छ है। र आयो रेलगाडी, रेलगाडी चुक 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 हाई नानु। ल नानी बाबुहरूको रेलगाडी यो चाहिँ एक फन्को भाटभटेनी घुमाउँदो रहेछ, गजब लाग्यो। ल फोटो सेसन यहाँबाट चाहिँ राम्रो हुन्छ क्या अब। ल ल बस।